हामी सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छ भन्नुहुन्छ।
कहाँबाट आउनुभयो? यो एकदम विश्राम ठाउँ जस्तो, विश्राम लिने ठाउँ जस्तो रहेछ।
हामी भन्नुपर्दा लुम्बिनी प्रदेशको दाङदेखि कर्णाली प्रदेशको अब भनौँ सिमानासम्म।
हजुर, यो कहिले बनाएको? यो मजाको बनाएर रहेछ त यार।
यो बनाएको भर्खरै हो। यो आर्टिस्ट हाम्रो चाहिँ यो सङ्कोची रामप्रसाद शर्मा हुनुहुन्छ, आरके सङ्कोची।
ए, आरके सुनको भनेपछि कपुरकोटकै हुनुहुन्छ?
उहाँले उहाँ कपुरकोटी हुन्छ हाम्रो गाउँपालिकाभित्रकै।
हजुर, ठिक छ।
अर्को छ कि?
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ कपुरकोटकै होइन?
हजुर, एकदम भन्नुपर्दा।
ल
यहाँ किन गइराख्नु भएको छ यहाँलाई सोध्दैन।
सर, यहाँ मजाले बसिराख्नु भएको छ परिचयसँगै तपाईँको।
हजुर सर,
हजुर,
नबोलाउनु न।
एकछिन नबजाउनु त्यो। ल, किन यहाँ कताबाट आउनुभयो? मजाले बसिरहनु भएको छ।
म यो दाङदेखि आउँदै गरेको, हल्का पानी आएर एकछिन विश्राम गरेको।
हजुर, एकदम राम्रो बनाउनु भएको रहेछ नि। यो कसले, यो कपुरकोट गाउँपालिकाले नै बनाएको हो?
कपुरकोट गाउँपालिका भन्दा नि यो सल्यानि युवा संजाल भन्ने छ, त्यही सञ्जाल, युवा सञ्जाल।
ए हजुर हजुर। ए भनेपछि सल्यानि युवा सञ्जालले नै बनाएको भन्ने बुझिन्छ। ए, अनि यो खास गरी कहाँ छ यो एक्टिभ? सल्यानभरि नै छ कि?
यसले सल्यान जिल्लाभरिकै यो पुराना संरचनाहरू, अब जस्तो फालाबाङको पुतली दरबार, मुख्य मुख्य पर्यटकीय क्षेत्रहरू छन् नि, त्यस्ता उसको संरक्षण गरिरहेको छ।
हजुर हजुर हजुर
र यसले कुना कन्दरामा दूर दराजमा रहेको यो अहिले जो पर्यटन महोत्सव लाग्छ त्यस्ता त्यस्ता ठाउँको उजागर गर्ने र प्रचार प्रसारमा ल्याउने काम गरिरहेछ यो युवा सञ्जाल।
हजुर। ए, मैले परिचय माग्न बिर्सेछु।
ए ठिक छ, ठिक छ। लास्टमा दिँदा पनि केही फरक परेन।
हजुर
मेरो नाम ठगवीर विक, मेरो घर कपुरकोट गाउँपालिका वार्ड नम्बर 3 कपुरकोट।
हजुर हजुर। पेसा के गर्दै?
पेसा म।
यहाँबाट सुरुवात गर्छु।
हामीलाई केही समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल हस्, तपाईँहरूलाई धेरै धेरै यहाँ बसिरहँदा यहाँ एकचोटि देखाइहालौँ। 470। यो मिनी सल्यान पार्क सल्यानी युवाहरूको प्यारो सल्यानलाई दिएको पहिलो चिनो हो। यथार्थ यो सल्यानीको साझा सम्पत्तिलाई संरक्षण, सम्वर्धन एवं सफा राख्नु हर सल्यानीको साझा दायित्व हो। असल सल्यानीको परिचय दिउँ। यो एकदम राम्रो कुरा लेख्नु भएको रहेछ। त्यसै गरी यतातिर जाउँ। स्ट्रिट आर्ट, भित्तिलेखन, मूर्ति, शालिग बनाउनु परेमा पेन्टिङ, कला सम्बन्धी जुनसुकै कामको लागि सम्झनु Sunrise Publicity and Art Centre, Kapurkot Salyan. सम्पर्क आरके सङ्कोजी, फोन 088 590 201, त्यसै गरी 98 479 49 943, त्यसै गरी 98 45 57 0 143। त्यसै गरी रहेको छ सल्यान, सुन्दर सल्यान हाम्रो पर्यटन, हाम्रो सान पर्यटन प्रवर्धन हाम्रो अभियान भनेर लेखेको छ। छत्रेश्वरी मन्दिर छाया क्षेत्रको यसो छ, हेर्नुहोस्। अब सबैजनाले हामी चित्रमा पनि हेर्न सकिन्छ। त्यसै गरी समृद्ध सल्यान हाम्रो अभियान। त्यसै गरी यहाँ कति राम्रो कुरा लेखेको छ। श्री स्वस्थानी व्रत कथामा उल्लेख भए अनुसार सत्ययुगमा महादेव सतीदेवीको मृत शरीर बोकेर विश्व भ्रमण गर्दा सतीदेवीका अन्तिम अङ्ग पतन भई छत्रेश्वरी देवी सुक्क मोला योगिनी पिचारेश्वर महादेव प्रकट भएको कथा पाइने। नेपालका सबै शक्तिपीठहरू मध्ये बलि नचढाइने एकमात्र शक्तिपीठ। मन्दिर परिसरको उत्तरतर्फ एउटा शिला रहेको जहाँ सतीदेवीको बाँकी सम्पूर्ण अङ्ग पतन भएको मानिने। महाशिवरात्रिको दिन भव्य मेला तथा पूजा आराधना गरिने यो छत्रेश्वरी मन्दिर छाया क्षेत्र सल्यानमा पाइन्छ, गरिने भयो। त्यसै गरी मिनी सल्यान पार्क निर्माण क्रियाशील अभियन्ताहरू। त्यसै गरी हामी खैराबाङ भगवती मन्दिरको
जोडी छ दुईवटाको यात्रा
खैराबाङ भुवनेश्वरी मन्दिर, देवी मन्दिर।
हामी 100% खायो
हामीले यहाँ स्वर्गीय मरिचमान श्रेष्ठको फोटो पनि हेर्न सक्छौँ।
यो चाहिँ पाइलट हुनुपर्ने नि खासमा।
अनि ऐतिहासिक फालाबाङ दरबार सिद्धथान लेख हामी हेर्न सक्छौँ।
त्यो सामान त्यो हाम्रो आफ्नो त्यो छ त्यहीँ छ, त्यो त छँदैछ। मैले तपाईँलाई एक दिन पनि तपाईँले मलाई गर्नुहुन्छ। धेरै तल यस्तो हुँदैन तर
दाइलाई कहाँसम्म बिगाएर भन्यो भन्ने कुरो त हामीले पनि मूल्याङ्कन गरेर होला नि त।
नै त्यो जम्मै हुँदैन। त्यो अलिअलि बिगार्ने बिगार्ने कि म उहीँ जान्छु।
के
सँगैसँग जाने हो। म घोराही काम गर्ने बस्थेँ नि, त्यसमा के काम गरेको साथी हो।
ए
स्कुल मात्र होइन, स्कुल मात्र होइन,